मेन ठाउँमा लाइट फोकस। यो गुफाबाट यो हामी यसरी निक्लिने द्वार चाहिँ यो हो। नमस्ते दर्शकवृन्द, म हो विनोद सेन ठकुरी र अहिले मेरो साथमा हुनुहुन्छ हुमनारायण शर्मा र म आफू यो लकडाउनको समयमा घरमा बस्दा बोर भइसकेपछि स्याङ्जाको एउटा पर्यटकीय स्थल जहाँ त्यसको प्रसार प्रसार गरिएको छैन र एकदम ओझेलमा परेको त्यो ठाउँ, त्यो बिर्से गुफा, कैलाशकुट गुफा हेर्न जाने हामीले निर्णय गऱ्यौँ र यही देखिएको बाटोबाट तपाईँ पुग्न सक्नुहुन्छ। यो जाने ठाउँ स्याङ्जा प्रगतिनगरको घुम्तीबाट अर्बेङ हुँदै तपाईँ जान सक्नुहुन्छ। 45 मिनटमा तपाईँ प्रगतिनगरबाट त्यो ठाउँमा पुग्नुहुनेछ। तर हामी त्यो ठाउँबाट नगइकन हामी ग्याउडाँडा र आलडाँडा हुँदै गयौँ। गइसकेपछि हामी त्यो आलडाँडामा हामीले आफ्नो सवारी साधन राखेपछि यही खोलाको बाटो हुँदै हामी हरियाली जङ्गल पन्साउँदै पन्साउँदै हामी चाहिँ गयौँ। किनभने यहाँ एकदमै यो ओझेलमा परेको ठाउँ, कसैले यसलाई वास्ता नगरेको र यो अति नै नेपालको यो सबैभन्दा लामो गुफा हुन सक्छ। तर यसलाई आज कसैले पनि यसलाई ध्यान नदिएर यो ओझेलमा परिरहेको चाहिँ छ। पर्यटक प्रवर्धनमा यसको ध्यान दिइएको छैन। हामी यसरी यो जङ्गलद्वारा यसरी हामी गएका थियौँ र मेरो अगाडि हुनुहुन्छ हुमनारायण शर्मा, उहाँले यो बाटो देखाउँदै हुनुहुन्छ। र यो खोलामा हामी एकदमै डर थियो, किनभने बाघको डर थियो हामीलाई। त्यहाँ बाघ र मृगहरू प्रशस्त छन् भन्ने कुरो हामीले जाँदा जाँदै हामीले चाहिँ थाहा पाएका चाहिँ थियौँ। र केही यतापट्टि एउटा बाघले चाहिँ पाठालाई हिर्काएर मारेको पनि हामीले घटना देखेको, त्यो डर पनि हामीलाई थियो। तर पनि हामी यो घारी घारी यसरी गयौँ, हामीलाई कतै डर, कतै बाघले झम्टिने त होइन भन्ने कुरो हामीलाई त्रास थियो, डर चाहिँ थियो। तर अब हामी जानै पर्छ, यो गुफा हामीले पत्ता लगाउनु पर्छ, के हो भनेर त्यहाँको सोधीखोजी गर्नै पर्छ, हामीले हेर्नुपर्छ त्यहाँको अहिले कस्तो छ अवस्था, हामीले जान्नै पर्छ भनेर हामी लागिरह्यौँ र निरन्तर हामी यसरी अगाडि बढ्ने क्रम जारी नै चाहिँ छ र यसरी हामी बढी नै राख्यौँ। र जाँदा जाँदा हामीले बाटो पनि हराएको जस्तो भान हुन्थ्यो। यो खोला हो दर्शकबिन, यो बाटो होइन, यो यसरी घारी छ, यो जङ्गल चाहिँ छ र यसरी हामी पुगिरहेका चाहिँ छौँ र हामीले बाटो पत्ता लगाउन हुमनारायण शर्माले भरदुर प्रयास चाहिँ गरिराख्नु भएको चाहिँ छ। दर्शकबिन, तपाईँले सुन्न सक्नुहुन्छ यो खोलाको कलकल पानी निकै मनमोहक आवाजमा तपाईँले सुन्न सक्नुहुन्छ। अति सङ्लो पानी, कलकल भएको पानीहरू, जहाँ यो पानी बगिरहेको चाहिँ छ। एउटा जङ्गलको बिचमा यतातर्फ पनि डाँडा छ र उतातर्फ पनि गहिरो डाँडा छ, बिचको खोजको बाटोमा खोला खोला हामी हिँडिरहेका छौँ। हामीलाई कन्फ्युज अहिले यहाँ भइरहेको छ, यो गुफा कतातिर हो, अझै किन आएन भनेर हामी यो खोला खोलामा हामी कन्फ्युज हुँदै हाम्रो हुमनारायण शर्मा यसरी हिँडिराख्नु भएको चाहिँ छ र हामी अगाडि बढ्ने क्रम जारी छ।
कता हो हामी?
अब केही बाटो जस्तो देखियो, आयो कि भन्ने कुरो हामीलाई एउटा शङ्का लाग्न चाहिँ थाल्यो। सायद ओ ओ ओ अब यही होला होला, हामी पत्ता हामी लगाइ चाहिँ छाड्यौँ र अब हामी यो गुफाको नजिक आएका छौँ। दर्शकबिन, यो गुफामा अब हामी आयौँ, हामीलाई केही साहस आएको छ। अब हामी कुनै जनावरबाट हामी चाहिँ खतरामुक्त भएको, तर हामीलाई एउटा अझै डर चाहिँ छ कि त्यो गुफा आइसकेपछि गुफामा कता बाघ त लुकेर बसेको छैन भन्ने कुरो हामीलाई त्यस्तै किसिमको डर र त्रास पनि हामीलाई लागिरहेको छ। तर हाम्रो पाइलाहरू अगाडि बढिरहेका चाहिँ छन्। सायद अब केही बाटो जस्तो सङ्केत देखिसकेको चाहिँ छ। अब यो आइसकेको चाहिँ ठाउँ होला जस्तो हामीलाई लागिरहेको चाहिँ छ। हामी निरन्तर हाम्रो बाटोहरू अगाडि बढिरहेको चाहिँ छ। पक्का पनि अब हामी यी गुफाहरू हामीले भेट्नेछौँ र त्यहाँ हामी देख्नेछौँ र हामी त्यहाँभित्र पस्ने पनि चाहिँ छौँ। र यो गुफाको किंवदन्ती कहानी चाहिँ छ, आजभन्दा पहिला दुईजना मानिस र एउटा कुकुर यो गुफाबाट भित्र के छ भनेर पहिला पसेका चाहिँ थिए रे। पसिसकेपछि एउटा कुकुर राङभाङमाथि निक्ल्यो गरे, तर दुईजना ती मानिसहरू हराए रे, यो गुफाबाट हराए। अहिलेसम्म यो गुफाबाट बाहिर निक्लिएका छैनन्, पाइएका छैनन्, ती मान्छे कहाँ छन्, के छन् भन्ने कुरो अन्यहरूलाई चाहिँ। दर्शक, हामी यो गुफामा आइपुग्यौँ। आइसकेपछि हाम्रो हुमनारायण शर्माज्यूसँग हामी केही कुराकानी हामी चाहिँ गर्ने चाहिँ छौँ।
यहाँ हाम्रो साथमा हुनुहुन्छ हुमनारायण, उहाँ हाम्रो टिममा हुनुहुन्छ। तपाईँ यहाँ आइपुग्नु भयो है?
हजुर,
यो कतिपटक भयो यो तपाईँ यहाँ पहिला पनि आउनुभयो?
यो दोस्रो पटक हो।
यो त क्यामेरा हेरेर बोलिदिनु होला। यो तपाईँले भर्खरै कस्तो लाग्यो तपाईँ यहाँ आउँदाखेरि यो बाटो यताउता देख्नुभयो?
दोस्रो बाटोघाटोको समस्या नै देखिन्छ। अब यसलाई विस्तार गरेर यसलाई चाहिँ यो गुफालाई अन्तर्राष्ट्रिय स्तरमा पुग्ने गरी काम गर्नुपर्ने देखिन्छ। अब हामीले धेरै ठाउँमा हेरियो, गुफाको नाममा सानातिना गुफाहरूको त कति राम्रो विकास भइरहेको छ। यो स्याङ्जाको पुतली बजार नगरपालिकाभित्र रहेको यस गुफाले चाहिँ राम्रो बाटोघाटोको सुविधा भयो भनेदेखि एउटा विश्वमा एउटा चाहिँ विश्वकै सबै मान्छेहरूले चिन्ने खालको गुफा हुन्छ भन्ने मलाई विश्वास छ।
अब दर्शकवृन्द, अब हामी यो गुफामा त हामी आइपुग्यौँ। अब हामी अलिकति भित्र पस्ने पनि प्रयास गरिरहेको छौँ। यहाँ बिजुलीको कुनै केही नभएको कारणले गर्दा हामीसँग एउटा मोबाइलको टर्च लाइट हामीले चाहिँ ल्याएका छौँ। हामी धेरै त हामी टाढा पस्न सक्दैनौँ, तर जहाँसम्म हामी अलिकति चाहिँ पुग्ने चाहिँ छौँ। यहाँ चाहिँ यो पानीको कलकलाउँदो धारा, चिसो पानीको पनि हेरेको छु। यो भित्र गुफाबाट आएको यो पहिलो यसरी पानीको धारा पहिलो चाहिँ देख्यौँ। हुमनारायणज्यू, हजुर यो लाइट तपाईँले गर्नु होला। हामी धेरै त हामी जाँदैनौँ, हेरौँ अलिकति चाहिँ यो झोला हामीले छोडौँ कि के गरौँ ल हामी यो भित्र उहाँले अगाडि टर्च लाइट देखाउँदै जानुहुन्छ, हामी यहाँ पसौँ।
त्यही हो।
लाइट पनि देखाउनु होला म क्यामेरा।
यो चाहिँ यतातिर दुईतिर जाने ठाउँ छ।
हो,
यतातिरबाट नि हामी भित्र पानीको छहरासम्म पुगिन्छ भनेदेखि यतातिरबाट गएर यताबाट नै आउन मिल्छ भन्ने मान्छेहरूको चाहिँ भनाइ चाहिँ छ।
तपाईँ हामीलाई बताउँदै जानुहोस् अगाडि अगाडि, मेन मेन ठाउँमा लाइट फोकस पार्नुहोस्, हामी त्यतै क्यामेरा फर्काउनेछौँ र तपाईँलाई पनि हामी खिच्ने चाहिँ छौँ।
यो यताबाट, यो चाहिँ यतापट्टिबाट पुगेर यताबाट आउन सकिन्छ भन्ने यहाँहरूको मान्छेहरूको भनाइ छ।
भनेपछि यहाँ दुईवटा रहेछ यो नि, यो त्यहाँ लाइट देखाउनुहोस्। हामी हो
यतापट्टिको साइडबाट गयो भने यताबाट निस्किन्छ भन्ने खालको कुराहरू छौँ।
ल हामी अगाडि चाहिँ जान्छौँ।
पहिला हामी यतातिर।
दर्शकवृन्द, अब हामी यो गुफाभित्र प्रवेश गर्ने हामीले जमर्को गऱ्यौँ र हामी भित्र जाँदैछौँ। हामीसँग केवल एउटा मोबाइलको लाइट मात्र चाहिँ छ। त्यो लाइटको सहारा लिएर साथी हुमराना अगाडि बढ्दै हुनुहुन्छ, म पछाडिबाट क्यामेरा लिएर खिच्दै बसिरहेको चाहिँ छु। यो दाहिनेतर्फको गुफा हो, यो ठुलो, यसमा मान्छेहरू सिधै हिँड्न जान सकिन्छ। कहीँ कहीँ ठाउँमा अलि चाहिँ कुप्रो परेर हिँड्नुपर्ने ठाउँहरू चाहिँ छ र हामीलाई डर धक्कस पनि लागेको चाहिँ छ। हेर्नुहोस्, यो गहिरो के छ, त्यहाँ कतै बाघ त लुकेको छैन भनेर हामी त्रसित भएको छौँ। किनभने त्यहाँ बिजुली चाहिँ थिएन, त्यहाँ अहिलेसम्म त्यहाँ मानिसहरू एकदमै कम्ती जान्दथे। त्यहाँ यो पर्यटनको क्षेत्र यति राम्रो थियो, एउटा यो कुनोमा परेर ओझेलमा परेको भएर कोही पनि त्यहाँ जाँदैनन्थे। मान्छे त्यहाँ डेली जान्थे, त्यहाँ विभिन्न किसिमको बजारहरू चाहिँ हुन्थ्यो, त्यहाँ आउने जाने मान्छे हुन्थ्यो भने हामीलाई डर लाग्थेन। तर हामी यो अन्टकन्ठारमा हामी यसरी भित्र पस्यौँ। हामीलाई लाग्थ्यो कहीँ भालु छ कि कहीँ बाघ छ कि भनेर हामी डराइ डराइ हाम्रो लाइटका मोबाइलको टर्चहरू यसरी बालेर हामी अगाडि बढिरहेका चाहिँ थियौँ। र हेर्दै जाँदा त्यो सुक्खा चाहिँ थियो, राम्रोसँग जान सकिन्थ्यो। र हामी त्यहाँ दुईवटा गुफा छ र भित्र गइसकेपछि त्यहाँ पानीको झरना पनि चाहिँ छ र त्यो झरनामा हामी पुगेनौँ। किन भन्दा यो धेरै समय भइसकेको कारणले गर्दाखेरि कुनै किसिमको खतरामुक्त त छैन भन्ने हामीलाई लाग्यो र हामी त्यहाँ पुग्न भएनौँ। हामी अन्धकारमा यसरी हामी विलिन भइरह्यौँ, हराइरह्यौँ। हामी हेरिरहेका छौँ त्यहाँभित्र के छ भनेर, कसो छ भनेर देखिएको छैन हामीलाई। अब यस्तो भइसकेपछि अब हामी त्यहाँभन्दा उता जाने निर्णय गरेनौँ र हामी फर्कने निर्णय गऱ्यौँ। फर्कँदाखेरि हामी हेऱ्यौँ यो यति राम्रो पर्यटकीय क्षेत्र बन्ने ठाउँ, नेपालको पहिलो एक नम्बर पर्यटकीय क्षेत्र यो बन्न चाहिँ सक्छ, तर यहाँ यसको कुनै पनि अहिलेसम्म कसैको चाहिँ चासो नगएको हामीलाई भान चाहिँ पर्यो। तर अब हामी फर्कने क्रममा हेर्नुहोस्, यो फर्कने द्वार पनि कति ठुलो छ, उज्यालो चाहिँ छ। यसरी हामी फर्क्यौँ। यो फर्किसक्यो गेट हो। फेरि अर्को यो तपाईँले देख्न सक्नुहुन्छ, उहाँले साथी हुमराले देखाइराख्नु भएको चाहिँ छ देब्रे साइडतिर यो अर्को चाहिँ गुफा जाने बाटो हो। यसमा अलिकति कोल्टे कोल्टे भएर जानुपर्छ। तर यहाँ एउटा यो तपाईँले देख्न सक्नुहुन्छ, यसबाट पनि हामी जान सक्छौँ। एउटै गेटबाट दुईटा मुख भएको यो नेपालको पहिलो ऐतिहासिक कैलाशकूट बिर्से गुफा हो। यसलाई पर्यटन प्रवर्धनको लागि गर्नु भने यहाँ धेरै मान्छे आएर प्रशस्त पैसा कमाउन सकिन्छ, राज्यले राजस्व उठाउन चाहिँ सक्छ। र यहाँका बासिन्दाहरूले यति नै मात्र बनाएका रहेछन्। यहाँ साइडमा एउटा मन्दिर चाहिँ छ र त्यहाँ गेट चाहिँ छ। पानी पनि यसको तल चाहिँ छ, अति नै मिठो, जुन पहाडको उसबाट आएको पानी। र यसरी साथी हुमनारायण र म यसरी यो गुफा निरीक्षण गरेर हामी बाहिर निस्क्यौँ। निस्किसकेपछि फेरि हामी तिनै बाटो त्यसरी नै यही घारीहरू हामी पन्छाउँदै हामी आफ्नो गन्तव्य स्थल घरमा आइपुग्यौँ।